बर्थडे भन्दै अनि
सात टोलीहरूलाई प्राङ गरौँ भनेको सामराईको मम्मी खालि किचन खोलेको।
प्रेङ्क गर्नु खोजेको?
सामराईको मम्मी किचन खोलेको, ढोकामा जान्छ, फर्काएर तारेर ल्याउँछु फेरि।
कस्तो प्रेङ्क गर्नु त हौ हामीलाई पऱ्यो।
कहिलेकाहीँ यस्तो प्राङ गरौँ भनेको सामराईको मम्मीले प्राङ मेरो प्राङ सबै ढला जुत्ता जुत्ता पारिदियो।
बर्थडे भन्दै अनि
खालि किचनमै छिर्नु भिडियो।
होइन, गर्दैन। आज मेरो मोबाइल फुल छ कि आज भिडियो गर्दिनँ, थोरै गर्छु।
किचनमै छिर्नु खोज्छ, तान्छु।
अनि हेर्छु, धेरैले तान्दैछु, टाङ्गे भन्ने जस्तो लाग्यो नि, हेर्छु नि यता। अनि बर्थडे बोयहरू ल्याप्पै बसिरहेछ न, नयाँ लुगा पनि लगाएको छैन।
आज सङ्गीतालाई प्र्याङ्क गर्नु भनेर हामी सल्लाह गरेर आएको, उल्टै उसले पनि प्र्याङ्क गर्छु भन्दै बसिरहेको रहेछ। अहिले सङ्गीता यता बिजी भएको बेला सिरिङले चाहिँ उता झ्यालमा क्यामेरा लुकाउँदै हुनुहुन्छ। औसनको बर्थडे भनेर हामीलाई प्र्याङ्क गरिरहेको, अन्तिममा उही परिरहेको। मलाई हस्पिटल लानुलाई उसको आँसु झऱ्यो।
आज मम्मी सात टोलीहरूलाई प्राङ गरौँ भनेको सामराईको मम्मी खालि किचन खोलेको।
प्र्याङ्क गर्नु खोजेको?
सामराईको मम्मी किचन खोलेको, ढोकामा जान्छ, फर्काएर तारेर ल्याउँछु फेरि।
कस्तो प्र्याङ्क गर्नु त हौ हामीलाई
कहिलेकाहीँ यस्तो प्राङ गरौँ भनेको सामराईको मम्मीले प्राङ मेरो प्राङ सबै ढला जुत्ता जुत्ता पारिदियो।
बर्थडे भन्दै अनि
अनि अलिक
खालि किचनमै छिर्नु खोज्छ भिडियो।
होइन, आज मेरो मोबाइल फुल छ कि आज भिडियो गर्दिनँ, थोरै गर्छु।
सामराईको किचनमै छिर्नु खोज्छ, तान्छु।
अनि हेर्छु, धेरैले तान्दैछु, टाङ्गे भन्ने जस्तो लाग्यो नि, हेर्छु नि यता। अनि बर्थडे बोयहरू ल्याप्पै बसिरहेछ न, नयाँ लुगा पनि लगाएको छैन। कहाँ पो जानु यहाँ सोल्टिनी त हराउनु।
सोल्टिनी हो र यो त। के गर्नु?
फेरि अब दुईचोटि।
सोल्टिनी। के हौ?
होइन, हाम्रो एउटा के आज
के हौ त्यो सुन्नै नहुने चाहिँ?
भरे भन्नु नि त हौ।
होइन, बसन्त कहाँ गयो? साँच्चै बर्थडे भनेर गयो कि क्या हो?
अनि गयो त, अब बोलाउनु पऱ्यो नि। किन बर्थडे?
जानु, पानी ल्याउनु तपाईँ जानु त, ल्याउनु छिटो।
ल्याउँछ होला।
होइन हौ, जानु त।
बुढाले चाहिँ बेअर्काले भिडियो सुरु गर्यो।
है।
फोटो खिचेको।
जानु त तपाईँ।
भिडियो होइन, भ्लग गर्दा।
लिएर आउनु ल।
ल।
साँच्चीको बर्थडे भन्छ अनि।
ऊ तपाईँ चाहिँ आउनु त एकछिन।
बसन्त।
यता चाहिँ क्यामेरा बनाउनु नभन्नु, प्र्याङ्क हान्नुलाई कि उसले पो उल्टै प्र्याङ्क हानिरहेको।
हामी देखिन्छु हौ यतिकै देखिन्छ।
म चाहिँ फोटो
फ्रिजभित्र पसेको।
कहिले पनि भुल्दिन म।
यो के हो?
दही छ त। सामराई ल खाऊ तिमी। सामराई ल खाऊ।
दही छ त।
त्यो कसलाई दिएको?
ए, भिडियो बनाउनु न लु, मेरो उबाट भ्लग गरेर
पर दही छ कि?
खाँदैन
मेरो।
खाएन।
होइन, भ्लग यहीँ नै देखिने गरी भ्लग के हुन्छ।
खै। बसन्त त
मेरो सोल ए अलिक अग्लो है, यहाँ यत्तिको राख्नुपर्दो रहेछ क्या।
आँखा छपङ फेरि उठाउँदा है सिसा।
ल बर्थडे
अन्त
मेरो बर्थडे, ह्याप्पी बर्थडे भन न मलाई।
दिमाग खराब गरिदिइहाल्यो नि।
बर्थडे त होइन रहेछ त अनि।
त्यही त नि, मलाई त भन्यो चटपटे खुवाउने कार्यक्रम चाहिँ नगर्नु है भनेको, यतातिर अर्को उ त हुनै रहेछ।
आउनास् बसन्त,
होइन, बस्नु तपाईँ बस्दै गर्नु त, टोइलेट गएर आउँछु।
यहाँ आउन, यता आउनु।
खै यहाँ चिसो लाग्यो, यहाँ चिसो लाग्यो त। यहाँ बस।
ऊ उसको पानी यता बस।
खै दिदी कहाँ कति जानुभयो?
यहीँ बस्नु, यहाँ बस्नु।
यहाँ बस न, बस।
बर्थडे नै होइन जस्तो लाग्छ। होइन, त्यो केटाहरू पनि
असोजको मान्छे साउनमा बर्थडे भएर हुन्छ होइन?
भाइहरूसँग।
असोजको मान्छे साउनमा बर्थडे भएर हुन्छ?
अब सबैको थाहा छ, औसमको थाहा थिएन कहिले हो कहिले।
असोजमा
छैन फोन।
आयन।
दिनुहोस् भनेर राम्रोसँग भने।
आयन। कप।
एउटा
ल
यता।
ए यो मेरो हो। ल
हाल
यो सामग्री
खै कसको?
ए
भयो।
तपाईँ यहाँ आउनु न नजिक
सामरागीको त्यो अलिक ओर आउनु।
हुन्छ हौ यहाँ।
नजिक नजिक। यो कसको हो?
म यता यसरी
ए जसको हामी हान्नु न त्यहाँ अगाडि हाल्दो रहेछ म।
आज सिकुमको आमाले औसनको बर्थडे भनेर हामीलाई प्र्याङ्क हानेको अरे।
म ठुलो देखिन्छु यहाँ।
ल्या मोबाइल झार एउटाले।
ए त्यसो नगर है गाठे नानी हो, नगर्नु हुँदैन।
होस्, त्यो नराख्नु, त्यो फोन नराख्नु।
ल म त्यो आइफोन चाहिँ के को लागि हो?
त्यो लसुन कुच्याएको कसले खाने? लसुन कुच्या।
हो
यहाँ पनि लगाउनु।
ल
धेरै नै भोक पनि लागेको छैन यो।
प्र्याङ्क पो गर्नु खोजेको अरे। त्यस्तो प्र्याङ्क चाहिँ नगर्नु है कहिले नि बिर्सेर नि।
सामरागीले
ओके
अच्छा।
छैन।
म प्रेम गर्दिनँ हो, गर्दिनँ।
नगर्नु है।
एस ल मेरो
ल ल
तल भुइँमा।
को हो बोल्नुहुने?
सबैजना आउँछ।
चाम्रे खान मन लाग्यो, चाम्रे
तपाईँ यहाँ आउनु न। के हो यो चाहिँ?
सिन्की।
ए हो र?
साम्राइको मम्मीको सिन्की हो, उसको एउटा ल्याएको
मिठो यसो भनेको दिनु त दिएँ, साह्रै मिठो चाहिँ दिइहाल्यो होला नि भनेको मऱ्यो हाँस्छ।
दिएको अरे। अनि मिठो चाहिँ दिएछु नि, नमिठो चाहिँ मैले राखेको छु नि भन्छ।
ए
त्यसो त भनिनँ हौ, मिठो थियो होला नि भनेको क्या, धेरै अमिलो छ मलाई मन पर्दैन
ए मिठो चाहिँ दिइहालेँ, नमिठो चाहिँ मैले राखेँ के हो भन्नुहुन्छ?
होइन, नअमिलो चाहिँ मैले राखेको भन्नु खोजेको।
त्यस बसन्त, तिमी र दही खाइसक्यौ?
ए ए अँ त ल ल
ल
अब कानले के आउँछ होइन,
राख्ने होइन हौ, राख्ने होइन है, राख्ने होइन खाने।
अघि राखिसक्नु भयो र अनि आधी पनि हालिसक्नु।
बहिनी बिचरा यो केही नचलेर अलिक
मेरो दही गइसक्यो।
तरकारीमा सादा पकाएको। अँ खोर्सानी तपाईँकै लागि ल्याएको।
मेरो लाग्यो।
ए बाथरुम भयो।
मिचै त
मैले माथि सोधेको 60 रुपियाँ आलुहरू बस्ताको है, एक बस्ता कति दिने भनेको
अँ राम्रो पनि नहुने, राम्रै हुँदैन होइन, राम्रै छैन।
राम्रो
अनि यो काँक्रा चिप्दो रहेछ नि। सिन्कीको अचार खाने कि पर थियो? के खाऊँ के खाऊँ भयो, चाम्रे खाऊँ। उसले चप्पडे खाऊँ भन्दै थियो है, चाम्रे खाइदिउँ भनेर।
ए हो ठिकै छ।
अब बेलुका लाग्नु भएको यो
पर त।
कहिलेकाहीँ
आएर अघि भित्र छिर्नु खोज्छु, जानै दिएन।
ए छिर्नु लाएन, एकैचोटि आओस् सोचेको थियो होला नि।
अँ त एकैचोटि आओस् अनि
यसो गर्दो रहेछ, म त ला अब के गर्छ भनेको।
एकैचोटि आओस् अनि एकैचोटि भिडियो गरेर एकैचोटि बसाएर चाम्रे ल्याएर गर्नु सरप्राइज दिनु पऱ्यो त। भित्र एउटा एउटा आउँछन्।
मलाई चित्तै बुझेन, बर्थडे गर्ल त नाङ्गै पो बसिरहेछ त त्यो बर्थडे बोय।
म नि यसो हेर्छु अनि र त त्यहाँ हेर्छु फेरि सुरुमा टाङ्ने कुरा थियो होइन चन्द्राम कुनको।
होइन नटाङ्ने पनि म त्यो भित्र चाहिँ चामले हेर्नु चाहिँ गएको होइन, केकै हेर्नु चाहिँ गएको कि बिचमा कुदेर गयो। अघि एकजना केक ल्याऊ ल्याऊ यता भनेको, यो चाहिँ ल्याऊ ल्याऊ भनेको रहेछ क्या।
ऊ चाम्रे खाउँछ।
चामले यता ल्याउन भनेको होला नि, केक यहाँ ल्याऊ ल्याऊ अरे।
मैले निकालेको थियो।
होइन
यति नथपी खानु हुँदैन, सो यति खानु नि त, यति।
के हुँदैछ मलाई भोक दुख्दैछ कि भयो भयो
साम्राइको मम्मीको जबरजस्ती गर्छु नि
गरे भनेर
के गर्नु के गर्नु?
म निकालेको नै म निकालेको।
अघि निकालेको भनेको नि,
यति।
मैले त नलाउनु नि, म त अघि निकालेकै। ओए ओए
टिस्यु बोकेर आउँछु भनेको कराएको कराएको गर्छ नि, कराएको
लिएर
ए म पनि दिनु पऱ्यो भन्ने, ज्याउनु पऱ्यो भन्ने।
कराएकै गर्छ नि।
जस्तो पर
भयो यहीँ छ, यो पनि पऱ्यो नानीहरूलाई पनि।
विपना दिदीले नानीहरूले खाँदैनन् र त्यो त।
बोल्नुको अचार
ल यति खाइदेऊ।
नाइ, म त बच्चा औसनलाई दिन्छु खै।
यो उब्नु यो सिन्की
म त अलिकति बच्चा।
यता यता पुगेछ।
विपना दिदी सिन्की।
धन्यवाद चाहिँ अलिकति खाउँछ, धेरै पछि सुन्छु।
अमिलो थियो है यो त, म खान नसकेर यो मान्छेले अमिलो खाएको।
पहिला त
मेरो टाउकोबाट यो खानु।
ल उसको आलु सकाउनु परेन विपना दिदीलाई चाहिँ।
आलु खाँदिनँ म, आलुले मोटाउँछ क्या।
कहिले कहिले फुटो बनिएको बनेको खान्छ। त मेरो अलिकति सास पठाउनु पर्ने त घेगेर त।
सास लाउनु
म त झन् जहिले आलु तिजमा व्रत यसरी मनाउनुपर्छ हामी चारजना। अब प्रतिमा दिदीहरूको मिल्दैन।
यस्तो आलु
तिजमा माथि जानुपर्छ झन्डा पात एक्लै गएको साथी।
हिँड न, फुल लान्छौँ।
कहिले लगेको थियो साथी?
त्यो नानीहरूलाई हौ हिजो त्यहाँ माथि बगल उसमा लगेको, फेरि माथि बनाएर ल्याउनु पऱ्यो नि राति।
हिजो।
बेलुका त्यो आएको थियो, कोही एक्लै गएको दुईजना नानीहरूसँग।
अझै विपना दिदी त आलु खानुहुन्न रहेछ त। आलु चाहिँ विपना दिदीलाई चाहिँ उसिनेर भात लगाइदिनुपर्छ, तर
आलु
होइन, दिएको खाइसक्छु कि, तर आलु मलाई त्यति मन पर्दैन।
हाम्रोमा फेरि आलु बिना पाक्दै पाक्दैन केही पनि।
होइन, आलु हो, आलु साग अचार दाल भात थियो भने हुन्छ।
तल्लोपट्टिको साग टिपेर बनाउँथेँ भने फेरि
छिर्पी त सकिन हिजो बनाउनु नि।
फेरि होस् है बनाउँदिनँ भनेर नबनाएको।
ए अहिले ए होइन, पकाएर खुवाउनु
भोलि भोलि बनाउनु न,
यसो।
भोलि क्या, भोलि त्यो भोलि बनाउनु ल। त्यो चाहिँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
भयो अब आज पो प्र्याङ्क गर्नु खोजेको त, एक्ला एक्लै आएँ प्र्याङ्क गरौँ है भनेको त के।
प्रेङ्क गर।
छैन, बहिनी, म त सबै परेको छ बोलाएको छैन।
के गरेर मेरो पसिनै आउनु थाल्यो।
यो अर्को पनि लगाऊ,
ल त
अर्को पनि लगाऊ न यो।
सबभन्दा मोटो चाहिँ मै आएँ त्यो भिडियोमा।
के भयो हौ साँच्चै, मलाई त पेट साह्रो दुख्यो।
म त सेतो न सेतो आयो त फेरि। अनि मेरो लुगाले हो कि के हो नि?
पानी खानु के भएर पिरो पे खोर्सानीले कि खोर्सानी
मलाई त पसिना, दाँतबाट पसिनै आउनु थाल्यो। खानु खानु तपाईँहरू अप्ठ्यारो नमानिकन।
साँच्ची कि
ए लग्यो। यसो देख्नु न अहिले।
यो क्यामेरा अन भयो, अर्को भेट्दै सकिन्छ।
तिम्रो पनिरले 2 दिन भएको छैन, तिम्रो तामाले 2 दिन पुगेछ हौ।
किन
अनि पुगिहाल्यो रोहित र मलाई। रोहितले त के हो यस्तो, म त झन्डै मरेँ त, आलु भनेको आलु पनि होइन त, गिरिगिरी गर्छ त भने तामा भनेको अँ
ए चामल
तामालाई
चिनेन छ। अनि फेरि फ्रिजमा हाल्दैछ के हो के हो भनेर, फेरि बेलुका खायो।
सत्सङ्ग खाँदा चाहिँ त्यस्तो हुन्छ। मलाई चाहिँ कुसङका मम्मी र
सक्यो।
पानी नि खाँदैछ।
ए मलाई धेरै हाल्छ।
छ।
के भएछ
यो दुःख होइन साह्रै उता हेर्नु न त्यहाँ उसले खाएको धेरै फेक्नेको
मलाई त्यो थप्दै थप्दै गर्नु।
कोही त बाल्ने चाहिँ
चल्दै
मान्छे ल्याउ त म।
ल एकछिन है।
यस्तै पसिनै आयो क्या मलाई त।
ल्याइदिनु म र म।
क्यामेरा।
उसले प्रेङ्क भन्छ अरे, हामी प्रेङ्क हान्नुपर्छ। कतिलाई थाहा छैन नि त।
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर एक्टिंग की औलाद।
लुकाएर राखेको क्यामेरा चाहिँ पर्दाले छोपिएछ। सिकुमको मम्मी भित्र पसेको बेला साम्राईको आमा हतार हतार त्यो क्यामेरा मिलाउँदै हुनुहुन्छ।
म चाहिँ बिरामी भइसकेको छु अनि टेबलको क्यामेरा अफ गरिसकेर म बिरामी भएको नाटक गर्दैछु यहाँ।
मेरो उमा राखेको ढुडी ढुडी
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
चिसो मात्रै पो, उसको मात्रै पो ग्यास्ट्रिक
भाई मुझे कॉकरोच बना दिया भाई, ये मुझे आगे नहीं जाने दे भाई, मेरी ट्रेन छूट रही।
पेट
तपाईँ अलिक ढिलो खानु ल, अब मलाई आधी मासु भएन, छिटो यहाँ छिटो म त खाइसकेँ ला, के भयो?
ल अन्त के भयो
के गर्छ
यो खाने बेला खाइहाल्छ, यस्तै हुन्छ के मान्छे त।
अघि च्याउ खाएर थियो त होइन, च्याउ त अलि खाँदै हुनु
ला च्याउले त होइन,
अघि च्याउ खाँदै हुन्थ्यो, हस्पिटल जानुपर्छ क्या। अघि भिडियोमा देख्दै थिएँ।
च्याउ खाएको।
के भएको म च्याउ खानु चाहिँ डराउँछु। सुत्नेको मान्छेको चाहिँ भिडियो अफ गरिदिनु। खाइ पनि सक्नु लड्नु।
साँच्ची म त अब जान्छु क्या।
यता होइन, यतै सुत्नु नि।
तर यहाँ त तातो रहेछ क्या। साँच्ची के भयो? मलाई थिचिदिनु न,
साँच्ची कि बिमार दिदी?
हल्का थिचिदिनु ल।
एकछिन चाहिँ दुख्दा पनि नदुखे जस्तो गर्नु है। मलाई चाहिँ
अनि त्यसरी होइन, खोबरा थिच्नु।
उयो भयो है, मलाई पो कस्तो कस्तो लाग्यो।
कमीना निकला साला। गलती तो अपनी ही है, गलत आदमी को खाने की दावत दी। इसको पहचानने में मुझसे गलती कैसे हो गई?
कोही आफ्नै घरमा खाएर आएर यहाँ आएर दुखेको त होइन, आफ्नै घरमा खाएर।
प्र्याङ्क गरेको कि बा मलाई?
ले मिर्ची खा, ये जुबान को तुर्सी और कलेजों को फुर्ती देता है। ले कम से कम मरद तो बन जाएगा, भागेगा तो नहीं तुम।
आशिषको मम्मी त्यो त बोल्नुहुन्छ कि
भिडियो अफ भिडियो अफ गरिसकेको छ, भिडियो अफ गरिसकेको छ, हेर्नु नि भिडियो।
अँ मलाई प्र्याङ्क गरेको कि बा भन्दैछु क्या मलाई चाहिँ। साँच्चै सानो हस्पिटल जाउँ न त।
सोधौँ न, यसो यसो गरौँ।
अँ है,
आजी मर्काइदेऊ न यता।
अब यति खाएर पनि दुख्नु अनि निकाल्छ पो म त
साँच्ची कि बा दिदी हस्पिटल जाउँ।
च्याउले होला भनेको च्याउ त म च्याउले होला भनेको च्याउ त म चिनिहाल्छु नि, त्यो त हामीले सधैँ खाएको। छिटो छिटो खाइसक्नु भयो त।
आर्यनको मम्मी के के गरिदेऊ त दिदीको भुँडी दुख्यो अरे साह्रै, पेट दुख्यो अरे, के के गरिदेऊ न।
त्यो हतारले खाँदा के भयो खानु
तिम्रोमा उ त छैन बान्द्रे, तिमी पनि कहिले काहीँ भुँडी दुख्यो दुख्यो गर्छौ त, कस्तो दुख्छ?
म त ग्यास्ट्रिक नि यहाँ। के के गरिदेऊ त ल, के के लाग्यो कि?
मिठो पनि लाग्छ, म त कहिले खाइ पनि सक्दिनँ।
आधी मासु।
अनि यता सिधा सुत्नु, अनि यता, अनि यता सुत्नु, यता, अनि यता सफा छ।
अनि यता त
सिरानी यहाँ भोलि दिन्छु।
म त त्यहाँ तिनजना सल्लाह गरेर हस्पिटल कि जाउँ न।
एकछिन हुन्छ ल।
प्लिज गर्नु न।
ओइ
के भयो?
छ्या म त
छ्या, म त के गर्नु अब, नाच्नु खाइ पनि सकेको छुइनँ।
अनि त
केही नगर्नु, टेन्सन नगर्नु न, म एकछिन।
बिमारी ग्यास्ट्रिक त होइन।
ओहो, ग्यास्ट्रिकमा पस्यो कि के?
अनि थिच्नु भनिहाल्छ।
म त टेन्सन। ओइ ओइ
निस्क्यो।
खुर्सानी त होइन, हामी दुइटै कडा कडा त।
होइन होला, एकचोटि एमए गरिदेऊ न।
खोर्सानीले पोलो गरेको त्यस्तो हुँदैन थियो त।
ल यो फेन मार्नु नि एकछिन, यो फेन मार्नु त।
फेन पानी छर्किदिन्छु है, चिसो पानीले।
छ्या, म त
उयो सोरिदेऊ न टाउको।
ऊ खाटमा जानु।
होइन, गर्मी हुन्छ।
यहाँ त होइन।
आधी मासु भयो। उइस, के भयो हौ? स्कुटी कसको छ त? निकाल्नु फेरि लैजाउँ हस्पिटल।
अहिले
अलिकति टाउको
पछि
मेरो पसिना पसिना कस्तो भयो हौ।
हस्पिटल जाउँ कि दिदी?
अघि नै खाउँ त लागेको थिएन, बर्थडे भन्दै एकछिन जाउँ न त भनेको कि हेर्नु न, आँखाबाट आँसु पनि आउँछ। म त यस्तो हुन्छ हौ, नसकेर होला कि आँसु आँसु।
के के छ होला हौ तैँले मेरो दुख्यो भन्छ कहिले।
अन्त है।
त्यो त ग्यास्ट्रिक हो, यहाँ दुखेर दुख्छ हुन्छ।
पोलेको जस्तो कि दुखेको जस्तो?
ए माथि नै यत्तिकै बतक बतक गर्छ।
मुटुमा चोचो पनि गरेन हौ यहाँको आगोहरू।
के सिकमको आमा।
धुप ल्याऊ।
म त आधी त्यसरी धुप दोकान ओइ।
यता गर, यता सुन। अलिक यता सुन्छ।
आयो, म चाहिँ मर्नु आँट्यो, उनीहरू हाँस्छ हेर्नु।
ए, यता यता नगर्नु, सुन्छ बनाउँछ।
हस्पिटल जाउँ।
हाँस्नु न रुनु भइसक्यो म चाहिँ।
हस्पिटल जाउँ अरू।
डिङ टिडिङ पो गर्छ नि टाउको पनि।
हाँसु आउँदा हाँस्नु रुनु न हाँसु भइसक्यो यहाँ।
बटालिदिनु।
आयो, त्यहाँ नगर।
किन हाँसेको नि?
यहाँ नगर।
यहाँ गराउँछ नि।
म त के, म त मलाई म त कस्तो कस्तो।
मलाई साह्रो।
पसिना पसिना भयो घाँटीभरि।
यस्तो हुन्छ क्या मलाई।
अनि तपाईँ घरमा एक्लै बस्दा चाहिँ?
खै के होइन, यस्तो साह्रो त हुँदैन कि, त्यो खाँदाखेरि केही ब्यालेन्स मिलेन कि के केले लाग्यो, के के भयो कि।
दुख्दैन तिम्रोमा?
ऊ ल्याउनु लाग्यो ल्याउनु।
खोइ अब हामी जाने हौ।
अब स्कुटरमा त म त बस्न सक्दिनँ।
टेम्पोमा जाउँ। टेम्पोमा।
यो टेम्पो पनि कस्तो
10 रुपियाँ टेम्पो
फोन गरौँ।
कसो?
पानी खानु न, पानी दिदी।
पानी पानी गिलास दिनु त, खान्छु नि।
पानी गिलास।
पेट दुखेको उयो भएको होइन अरे नि त।
सिक्किमको आमाले।
कैसा लगा मेरा मजाक?
कमीना निकला साला। गलती तो अपनी ही है, गलत आदमी को खाने की दावत दी। इसको पहचानने में मुझसे गलती कैसे हो गई?
के मिसाएको थिइनँ।
अफसोस गर्नु हुँदैन है, खानु पनि दिने यहाँनिर।
त्यो पनि हो कि के भयो कि भनेको नि, यति साह्रो दुखेको थिएन।
क्याम्प जाउँ।
हेर न, म त रुनु न हाँस्नु लाज मर्दै हेर्नु न, फेरि म त सहनु नसकेर
मिसाएको छैन अर्को।
बुढी मान्छे रुयो भने त रुयो रुयो भन्छौँ है हामी त।
रोइहाल्छु।
बुढी बुढी भन्छ।
क्याम्प जाउँ।
हेर न, अनि के गर्नु त?
क्याम्प जाउँ कि भोटे पुलमा के छ? भोटे पुलमा उयो यसको
दिपेन्द्र चोकमा जानु यता।
होइन हौ दिदी त भोटे पुलमा जानुहुन्छ के पो?
वीरेन्द्र ए।
अँ, वीरेन्द्र।
त्यहाँ माथि छ नि। धुप ल्यायो? कति रुपियाँको धुप ल्यायो अघि? ल।
यो नम्बरको दाइलाई फोन गरौँ।
एकछिनमा एकचोटि धुप बाला त भनेको हुन्छ कि।
म त आधी मासु भएँ।
झन्डै छिटो खाइसक्यो। म चाहिँ यो चाहिँ म कसले खान्छ?
होइन, म अलिक साह्रै परेको त्यो खाइन्जेलसम्म कति साह्रो वर्ष भनेको हुन्छ कि पनि जबरजस्ती
दुख्ने चाहिँ दुध चाहिँ।
ओइ, एकचोटि के के गरिदेऊ न।
गर्दै खाएको।
गर्नु लागेको अहिले।
घन्टाको त ढिलो भयो। बाजे आइसक्यो होला रिसाउँछ।
बहिनीलाई त्यो अप्ठ्यारो हुन दिनु न, बरु धुप यता।
म खुसीलाई बोला हालिदिने, म दिदीको उनीहरू देख्दैन।
कहिले नि धुप बाल्नु।
ओइ, हामी जान्छौँ है अब, आइसक्नु भयो होला। कसो गर्नु हौ? ओइ।
अनुहारमा झार्छौ है यो थोपा, यो झर्छ अनुहारमा। पुरै पलाएको।
भुँडी दुख्ने सबै।
ल पलाएको।
हाँस्नु नै कति हाँसेको जस्तो गर्छ।
म त साँच्ची मलाई मैले अघि प्र्याङ्क गरेर प्र्याङ्क गरेको।
त्यो क्यामेरा अन देखाइदिनु।
साँच्ची हौ, उसमा जाउँ माथि के अरे?
जाउँ न, हामी जाउँ न।
दाइको
स्कुटी निकाल्नु नि त।
होइन, स्कुटीमा जाउँ, स्कुटीमा जाउँ, स्कुटीमा एउटा समाएर यहीँ नजिकै त हो नि।
एउटाले पछाडि
स्कुटी निकाल्नु न, स्कुटी पहिले।
होइन, म निकाल्छु, तपाईँ चाहिँ स्कुटी
म त ल यसो यसरी फुक त।
ल यसो यसरी फुक त।
बिचरा फुक्दैन फुक्दैन, उसले बिचरा भर्खरको अप्ठ्यारो मान्छ होला। ओह, लु छिटो गर्नु, के के लाग्यो भन्दैन।
उता ढुङ्गामा राख
ग्यास्ट्रिक होला के?
ग्यास्ट्रिकले खोर्सानी खानुभयो नि त। के के लाग्यो त एकैछिनमा हुँदैन।
ओइ।
गेट खोल।
रामनायक मम्मी, रामनायक मम्मी।
हो।
यहाँ हो।
प्र्याङ्क हो भने, प्र्याङ्क भने मेरो आँखामा आँसु चाहिँ के?
धुप बालेको पनि देखाइदिनु न उता। धुप हेर्ने भने धमिनी।
ल, प्र्याङ्क सक्सेस भयो। हाम्रो प्र्याङ्क सक्सेस भयो। हामीलाई अघि सुरुमा प्र्याङ्क गरेको थियो।
उसले मलाई प्र्याङ्क हामीले प्र्याङ्क गर्ने अरे कि उसले प्र्याङ्क गरेको अरे।
हाम्रो पनि
बिचरा आँसु आँसु भयो।
प्र्याङ्क भनेको
ल, के भयो? म
बहिनीले साथ दिनुभएकोमा धन्यवाद।
बिचरा उसकै आँसु झऱ्यो।
के भयो?
आँसु होइन कि यस्तो भएको, यहाँ आउनु न, त्यो चारैजना अब यहाँ आउनु न। यस्तो भयो कि खास भने चाहिँ
मनसाउनु लगाइरहेको छ।
हामी चाहिँ आउनु न, हामी चाहिँ
के भयो?
आउनु न।
अनि हाँस उठेन, अनि मेरो हाँसै उठ्यो, म अघिदेखि मेरो हाँसो त।
अनि घरिघरिमा आउनु है, विशेष आज चाहिँ के देखिरहेको छ त्यो हामी?
अँ, देखिन्छ।
ल, आउनु तपाईँ, आउनु न चारजनै। यस्तो हाम्रो सल्लाह के थियो, आउनु त, देखेन यहाँ।
देखियो।
आउनु त, अलिक पुस्नु नि तपाईँको क्यामेरा माथि नरम।
होइन, मेरो अलिक त्यति साह्रो लाइट छैन यो।
ए हो।
अर्कै।
आउनु न दुईजना।
होइन, उसलाई साह्रो परेको छ, किन प्र्याङ्क गर्नु?
होइन,
आँसु नै आइदियो पो।
एकछिन एकछिन, यस्तो कि मेरो पनि त अनि अघि आँसु आइगएको कि रियल्ली आएको हो नि फेरि मेरो प्र्याङ्क गर्दा गर्दा हाँसो पनि उठ्छ, आँसु पनि आइगयो होइन। मैले यस्तो भयो क्या, यो आउनु त यहाँ, यहाँ हाम्रो यहाँ एउटा म तपाईँलाई कहानी सुनाउँछु। यहाँ के भयो भने होइन, तपाईँ त्यहाँ तेर्सो राख्नु,
एउटाले
आउनु न तिनै चारैजना। म हामीले चाहिँ
अघि त्यही भएर एकछिन राख त सिकुमको मम्मी भनेको थिएँ।
ऊ त जानु न जानु, उसलाई लिनु भन्नुको क्यामेरा त्यहाँ सेट गर्नुलाई। अनि के कस्तो भयो, हामी चाहिँ खास भने अघि परै कि लु आज सिकुमको आमालाई प्र्याङ्क गरौँ ल भन्दै पर सल्लाह गरेको।
गए पो त नि। एकैछिनमा फेरि तिमीले त्यो एकछिन किन चाहिँ राख्छु म चाहिँ सुन्नु नआउने भने।
एकैछिनमा। प्र्याङ्क गरौँ भनेको, उसले पो यहाँ फेरि उल्टै प्र्याङ्कको कुरा गरिरहेको।
अनि आयो लु अब उसले गर्ने भयो कि हामीले गर्ने हो।
अनि लु कसको चाहिँ सफल हुँदो रहेछ त भनेर लु त भनेर गरिदिएको कि प्र्याङ्क त बिचरा लु नरुनु, दुःख दिएँ, टेन्सन नगर्नु, एउटा रमाइलो हो होइन।
मनसाय पनि पो त।
अनि
अनि बहिनीलाई बोलाउँछु, बहिनीलाई
बहिनीलाई अनि उसले यसो गरिहालेको थियौँ कि अनि उसले कहाँ मनसाउँछ त बिचरा।
धन्दा गर्नु गयो नि त।
लु यहाँ आउनु न सबैजना, आउनु न,
त्यो के बात मार्नु थियो कि गयो त बहिनी त, त्यो अलिक त उठ्यो थाहा लाज।
आउनु यहाँ अलिकति ल सबैजनालाई धन्यवाद।
मलाई रुवाए।
यो हाम्रो भिडियो चाहिँ आज चाहिँ सिकुमको
अब पिरो खाने यता रुने यता हामी हाँस्ने
अनि सुरुमा त त्यो आँसु झर्दैन, उसले त्यो हतार हतार पानी ल्याइदिँदै गर्छ र यहाँ छर्किँदै पसिना भन्छ हाँस।
के को तल त्यो भरे देख्छौ पेप्सीमा पसिना छैन बाहिरको सोरेर छ्याम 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 छ्याम।
अनि आज जे होस्
तिमी
अरे होइन भन्छ फेरि मर्ने।
हामी चाहिँ प्र्याङ्क गर्ने, आउनु न,
नबोल्नु नै सिरियस हुनु भन्छ, बिरामी पनि साह्रै नबोल्ने फेरि।
प्र्याङ्क गरौँ सिकुमको आमालाई भनेको हामी सफल भएको छौँ। के भने खास चाहिँ अब यति साह्रो हुन्छ होला जस्तो लागेन, बिचरा हाँस्दै थियो, ऊ हाँस्छ अनि उसले।
म त यहाँ क्यामेरा देख्छ भनेर छेक्नु
अनि मैले चाहिँ नि अब जे होस् हाम्रो प्र्याङ्क हो, अब बहिनीलाई चाहिँ अलिक गएर कुल डाउन कुल डाउन, अहिले एक्सट्रिम खानु नि दियो, रुवायौँ पनि।
कुल डाउन कुल डाउन। त्यसरी खानु दियो भुँडी पनि अनि उसले यही खानुमै उसले प्र्याङ्क गरेको हो नि त कसै त।
अनि खाइसकोस् भनेर चाहिँ मैले चाहिँ खाइसक्नु लाएर खाएन भने त तनाव हुन्छ भनेर खाइसक्नुलाई त्यो ऊ रुँगेको, अनि खाइसकेपछि मात्रै सुरु गर्छु भनेको, सुरु गरेको।
मैले त अझै सकेको छुइनँ।
अनि घरिघरि त
आज त लौनी बाठ्यौँ पर्यौ नि झालैमा।
लो हाम्रो जो बहिनीलाई प्र्याङ्क गरेको आज बहिनीले चाहिँ बिचरा खानेकुरा खुवाइदिएर हामीले उल्टै रुवायौँ, त्यसको लागि माफी चाहन्छु बहिनीसँग सबैजनासँग।
उसको प्र्याङ्क त पर सुरुमै छ होला।
अनि के अरे सबैजनाले हेरिदिनु होला।
गाडी पनि निकालिसकेको।
नमस्कार। गाडी ऊ मलाई के अरे हस्पिटल लानुलाई गाडी निकालेको छ यहाँ, मलाई हस्पिटल लानुलाई यो गाडी निकालेको छ यहाँ। अनि लास्टमा त लानुलाई अब लानु आँटेपछि त लु अब ढाँटे कुरो आएन लु लु भनेर अनि हाँसिहाल्यौँ नि हौ। लु सबैजना धन्यवाद।
अनि होइन होला प्रेङ्क गरेकोलाई भन्छु, फेरि क्यामेरा देखा कि देखा यिनी दुईजना आँटिन्छ फेरि।
अनि दिमाग त चल्छ नि तर भए
अनि
आयो
पनि मलाई गरेर गरेको होला भन्ने थाहा
कहाँ
अत्तालिनु त अत्तालेको कि तर
फर्स्ट भएछ।
घरिघरि चाहिँ हाँस उठाल्ने कि अनि म होइन रहेछ भने त फेरि
यसो गरेको।
डुलाउनु लान्छु यहाँहरू, मलाई यति धेरै आँखा रातो रातो हुने रुइरहेको छु, आँसु आयो।
स्कुटीमा भानुचोक पो घुमाएर ल्याउँछु बिचरा। मैले प्र्याङ्क,
अब म भान्चोकभरि डुलाएर फिन घुमाएर ल्याइन भने त कहाँ छोड्छु र।
हामी चाहिँ प्र्याङ्क गरौँ ल सिकुमको आमालाई भन्दै पर कुरा गरेको, उसको यहाँ प्र्याङ्क गर्ने सुरसार रहेछ।
म चाहिँ फेरि आयनको मम्मी र म चाहिँ दुईजनालाई तिनजनालाई बोलाउँ अनि चाम्रे खाऊँ, अनि सायद दिदीहरूले चटपटे भन्नुहुन्छ होला औसानेको बर्थडे भन्दै बोलाउँ है भनेर भनेको।
खास भने त बर्थडे भनेरै हामीले प्र्याङ्क त अलिअलि त गरेको, तर अब मुखको प्र्याङ्क पर्यो।
अनि साम्राईको मम्मी आयो सरर आयो, म ढोकाबाट क्यामेरा रेडी गरेको आउँछ, उता यता हेरो ओरो देखेन बर्थडेको रहेछ।
हामी
अनि खालि जान्छ ढोकामा, ढोका खोल्छ तान्दै ल्याउँछ, फेरि जान्छ। भरे त नगई नछोडेर केक हेर्नु छिरेको होला।
तपाईँ र म पसिनै पसिना भयौँ प्र्याङ्क।
म मेरो आँखा रातो रातो भयो।
बिचरा रोएर रोएर हाँस्दै नि गर्छ प्र्याङ्क हो कि भन्दै, तर होइन मैले चाहिँ के
आयो म त होइन यहाँ त दुईजना फेरि लु स्कुटी निकाल निकाल टेम्पो भन्छ, टेम्पो बेला
अनि टेम्पो बोलाउनु आँटिसक्यो, अब टेम्पो त कहाँ अनि भनेर लु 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 स्कुटीमै भनेर भनेको, मान्छे बोलायो भने त अनि त्यहाँबाट के गर्नु त्यो हुने कि, अनि त्यही भएर लु टेम्पो ऊ नै भनेर अनि
अनि स्कुटी निकाल्छु भरे फेरि हो कि होइन कि भन्दै
अब निकाल्नु होइन, निकाल्नु थालेपछि चाहिँ हाम्रो अलिकति अर्कै ऊ आयो नि त टोन, त्यो भिडियो चाहिँ अलिक क्याप्चर गर्नु पाइएन, किनभने सोल्टिनीलाई खिच्नु है भनेको उसले त खिचेन छ, ऊ यहाँ मात्रै निकाल्दै रहेछ।
आयो भने आमालाई के के गर्दैन भने खोर्सानी खाएर हो भन्छ फेरि
उसलाई पनि चुप भनेको थियौँ नि त, बिचरा ऊ पनि सल्लाहमै बसेको।
त्यसले चाहिँ खोर्सानी खाएर भन्छ।
अनि ऊ यहाँ नै गएर भन्नु आँटेको केटाहरूले थाहा पाउँछ होला भनेर चुप लागेर उनीहरूलाई चाहिँ नभनेको, केटाहरूलाई चाहिँ थाहा थिएन।
अनि म चाहिँ त्यो कहिलेकाहीँ त्यो कसैलाई खाँदा खाँदै उयो हुन्छ नि त, अनि ला त्यो पो भयो कि डर पनि लाग्यो नि, अन्त आँसु झऱ्यो, कति साह्रो आँसु झऱ्यो। म फेरि छिटो रुने मान्छे,
प्र्याङ्क होइन, म के अरे आया आया त्यहाँ गर्दा गर्दै हाँस्दा हाँस्दै मेरो आँसु झरिसक्यो। फेरि साम्राज्ञीको आमाले कि त्यो पानी यसो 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 गरिदिँदै गर्छ घरिघरि हाँस ऊ नहुँदाखेरि अनि हाँस उठेपछि म घोप्टी जाने यो गर्दै गरेँ नि त, अनि कम त गाह्रो पऱ्यो त।
अनि मरि मरि हाँस्छ नि।
ल ल प्र्याङ्क गली ल like subscribe,
मलाई प्र्याङ्क दर गरिदिइहालेँ, लाइक सब्सक्राइब गरिदिनु होला,
hello like subscribe अनि बेल आइकन पनि किन्री है।
गरिदिनु होला भन्नु, हस् भन्नु, टङ्ग थिचिदिनु भन्नु।
Thank.